बच्चा सानो कुरामा चिच्याउँछ, कराउँछ, साथी वा अभिभावकसँग झगडा गर्छ वा खेलमा हार्दा रिसाएर भाँड भैलो मचाउँछ। यस्तो रिसाउने व्यवहारले उसको सामाजिक सम्बन्ध कमजोर हुन्छ अनि अभिभावकलाई चिन्ता बढ्छ। बच्चा किन रिस गर्छ त? रिसाउनुको कारण खोजौँ पहिला, हामी यिनीहरू चुक्या हुन्छौँ। पहिलो हो आत्मनियन्त्रणको कमी। बच्चाले आफ्नो भावनालाई नियन्त्रण गर्न नसक्दा तुरुन्त रिस देखाउँछ। दोस्रो हो ध्यान तान्ने चाहना। रिस गरेर अभिभावक वा साथीको ध्यान पाउन खोज्छ। तेस्रो हो असुरक्षा वा डर। आफूलाई कमजोर ठान्दा रिस गरेर आफ्नो शक्ति देखाउन खोज्छ। तर मलाई कमजोर ठाने भन्ने उसले फिल गर्यो भने ऊ रिसाउँछ। चौथो हो वातावरणको प्रभाव। घर वा विद्यालयमा देखिएको रिसाउने बानीलाई अनुकरण गर्छन्। ठुलो रिसाउँछन्, म नै रिसाउने हो। सर रिसाउनुहुन्छ, म पनि रिसाउने हो, सिक्ने त हो नि। पाँचौँ हो अपेक्षा पुरा नभएको अवस्थामा। चाहेको कुरा नपाउँदा वा असफल हुँदा रिस गर्छन्। रिस त गर्छन्, अब यसको असर के हुन्छ त? पहिलो हो सामाजिक सम्बन्ध बिग्रिन्छ, साथी वा परिवारसँग झगडा बढ्छ। दोस्रो हो पढाइमा असर गर्छ। रिसले ध्यान भङ्ग हुन्छ र सिकाइ कमजोर हुन्छ। तेस्रो हो आत्मविश्वास घट्छ। बारम्बार रिस गर्दा बच्चा अरूको नजरमा कमजोर देखिन्छ। यो रिसाहा हो भनेर एउटा ट्याग लगाइदिन्छन्। चौथो हो भविष्यमा समस्या। यो त सानाको बानी त पछि पनि रहन्छ। यसले चाहिँ कार्यक्षेत्र वा समाजमा रिस नियन्त्रण गर्न नसक्दा ठुलो चुनौती आउन सक्छ। अब यो रिस गर्ने बानी कसरी हटाउने त? यसमा काम गर्न सक्यो भने यो पनि सकिन्छ। पहिलो हो शान्त वातावरण दिनुहोस्। बच्चा रिसाउँदा तुरुन्तै शान्त वातावरण बनाइहाल्नुपर्छ। दोस्रो हो संवाद गर्ने। रिसको कारण बुझ्न बच्चासँग शान्त स्वरमा कुरा गर्नुपर्छ। तेस्रो हो सकारात्मक गतिविधि गराउने। खेल, चित्रकला जस्ता गतिविधिले रिस कम गर्छ। चौथो हो प्रशंसा र प्रोत्साहन। बच्चाले रिस नियन्त्रण गर्दा तुरुन्तै प्रशंसा गर्नुहोस्। यो कति मेरो बाबु त शान्त भइहाल्छ, मेरो नानी त रिस एकछिन उठे पनि उत्खेरै कुल भइहाल्छ भन्ने टाइपको। पाँचौँ हो आत्मनियन्त्रण सिकाउने। गहिरो सास फेर्ने वा 5 मिनट चुप बस्ने अभ्यास गराउने। अरू पनि आइडिया धेरै हुनसक्छ। छैटौँ हो अभिभावकको उदाहरण। अभिभावकले आफै रिस नियन्त्रण गरेर देखाउने। तँ चाहिँ नरिसा, म चाहिँ भाँडभैलो मचाउँछु भनेर हुँदैन। बच्चा मात्र होइन, अभिभावक पनि शान्त र धैर्यवान बन्नुपर्छ। जब बच्चाले आफ्नो भावनालाई नियन्त्रण गर्न सिक्छ, ऊ जीवनमा सफल र सम्मानित व्यक्तित्व बन्ने बाटोमा अघि बढ्छ। त्यसको गाइड हामी हो, त्यसको गुरु हामी हो, त्यसको अगुवा हामी हो, पथ प्रदर्शक हामी हो र काउन्सिलर हामी हो, परामर्शदाता हामी हो। हामी ठिक भएन भने अरू ठिक हुँदैन। हामी बच्चा ठिक चाहिएको छ, तर हामी चाहिँ ठिक छैनौँ। रिसलाई नियन्त्रण गर्ने बच्चा भविष्यमा आफ्नो जीवनलाई पनि नियन्त्रण गर्न सक्षम हुन्छ। धन्यवाद।